यसका पछाडि धेरै अब्जेक्सनहरू सरले भने जस्तै गरेर विभिन्न कोणबाट चाहिँ अप्ठ्याराहरू आउन सक्छन्, अब्जेक्सनहरू आउन सक्छन्, अवरोधहरू आउन सक्छन्। त्यति बेला म एक्लै हुन्छु कि मेरो पछाडि ब्याकग्राउन्ड के छ, पोलिटिकल ब्याकग्राउन्ड छ, त्यसले मलाई सपोर्ट गर्छ, गरेन भने भन्ने डर पनि ब्युरोक्रेसीभित्र पालेर बसेको छ। यो कारणले मान्छेले चाहिँ त्यो डिसिजन गर्ने, मुलुकको परिवर्तन हुन्छ, मैले गर्नुपर्ने काम हो, यसले बर्बाद गरिरहेको छ, मैले यो काम गर्दा राज्यको हित हुन्छ भन्ने थाहा छ, तर रिस्क लिँदैन र अर्काले गरोस् न, म किन गर्ने र, किन रिस्क मोल्ने र, म किन हिम्मत गर्ने भन्ने हिसाबले ऊ तर्किरहन्छ। एउटा तर्कने, अर्को साँच्चै डराउने वातावरण पनि छ, ऊ संरक्षित ठान्दैन, अवस्था पनि छ, फसाइलान् भन्ने डर।
अवस्था फसाइदिन्छ नि भन्ने।
मैले तनाव लिनु, नयाँ काम गर्ने बित्तिकै केही न केही तनाव त लिनु पऱ्यो नि मान्छेले।
हो।
जब नयाँ काम केही गर्छु भने मैले केही कुरा नयाँ कुरा सोच्नुपर्छ, नयाँ एक्टिभिटी गर्नुपर्छ, थप समय दिनुपर्छ। त्यो गर्ने जिजीविषा त्यति धेरै अहिलेको ब्युरोक्रेसीसँग छैन।